हेर न उसले बोलाएको नि त भन्नु, मन्त्रीबाट राजीनामा दिएको भए म फेरि वाह गगन थापा भन्थेँ कि। यी गनगनेको कुरा किन ठुलो कुरा चाहिँ ठुलो गर्छन्। डाक्टर शेखर कोइराला ग्रुपले अथवा सुनिल शर्माहरूले यसपालि चाहिँ मौकामा चौका हान्नुपर्छ भोलि। च्यात्ने च्यातेर ठुलो कुरा होइन नि, च्यात्ने भनेको को त भन्दा बाहुबलीहरूले च्यात्छन्। मृत्युदण्डलाई हटाएको कारणले पनि हो के मान्छे धेरै अराजक भएको। हेर्नुहोस् है, नेपालमा मृत्युदण्ड नै राख्नुपर्छ भने कसै कसैले बोल्न थालेका छन्, तर स्वतन्त्रको बारेमा एउटा नयाँ हल्ला चलेको छ के। मान्छे एक्लो भएको बेला नाङ्गो बस्छ अरे के, एउटा गल्तीले जिन्दगी पिर्छ भन्ने कुरा सभामुखलाई यसपालि देखियो।
काङ्ग्रेसका महामन्त्री गगन थापा सबलाई कारवाही गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति उनले दिए।
होइन, एकपल्ट बिच्किएपछि कसले पत्याउँछ?
त्यो गैर कानुनी छ भने त उनी पनि त दायरामा होला नि।
जस्तो म कति प्रशंसा गरेर म त दिनरात प्रशंसा गर्थेँ नि सब।
अहिले विजय मिश्रको मुख बन्द हुन्थ्यो
गगनलाई किन गनगने भनिन्छ भनेको त यही काम लसरपाटा लागेको छैन, के गरेछ तपाईँले हेर्नुहोस् त, तपाईँलाई एउटा कुरा थाहा छ, उनले विधानको कुरा गर्छन्, नियमको कुरा गर्छन् भनेदेखि अनि त्यो त च्यात्ने बाहेक उनले के सिकेको हुन्छ? बरु त्यसलाई यी प्रचण्डहरूले अथवा राजा विरोधीहरूले त त्यसलाई त हटाउनु पर्ने हो नि त वास्तवमा। अब टीकाराम यादवले कुरा खोलिदियो राजाले गरेको भन्दा दुर्गा प्रसाई यस्ता 10जना मान्छेहरूले एक ठाउँमा जसरी ल्याउन सक्छ, उनीहरूले कार्यकारी राष्ट्रपति भने पनि कार्यकारी प्रधानमन्त्री भने पनि दुईटा मध्ये एउटा चाहिँ गर्नुपर्छ।
भनेपछि अब
तर यो तिनटाको अभिव्यक्ति सत्यमा आधारित छ भने जनताले मूल्याङ्कन गरिसके। दुर्गा प्रसाईको कुरा गर्दै थियौँ, अर्को थपिए सुनिल शर्मा। हेर्नुहोस्, दुर्गा प्रसाई र फेरि सुनिल शर्माको एकदम कुरा मिल्छ क्या फेरि। अनि त्यो बक यस्तालाई गर्न बरु आफै नेता हो नि यिनीहरूलाई ठिक लाउने भने बजेट मार्फत लुट गरिरहेछन्। किन राजाको ब्याकग्राउन्ड सबैले मान्छेले छरस्पष्ट भइसक्यो, कुनै सैद्धान्तिक आधारमा यो बजेट आएको छैन अरे के। लुटेर जति जसले जति लुट्न सक्यो लुट लाई विषय उसले सिकाउने हो। तपाईँले त करोडको करोड पैसा दिएको त मलाई थाहा छ नि, ब्याङ्कको लुटेको पैसा कहाँ गयो त उसलाई थाहा होला होइन। त्यही भएर युवराज घिमिरे भएको छ नि त, हामीले सत्कार गर्छौँ नि त। त्यसै गिरिजाप्रसाद कोइरालाले गगन थापा भनेको मान्छे दरबारमा सञ्चालित भनेर त्यसै भनेको थियो नि, भनिदिएकै हो नि, पत्रिकामा छापेकै हो।
दरबारिया नै भनिदिएका हुन्। दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, संसदमा बजेटको समीक्षा गरिरहेको छ, कतिले बजेट पाए भनेका छन्, कतिले पाइन भनेका छन्, कोही रोका छन्, कराएका छन्, कोहीले नारा लाछन्, कोहीले के गरेका छन्। सभामुख र सांसदहरूबीच हानाहानै हुने हो कि जस्तो स्थिति देखिन्छ। रोचक छ नि संसद, होइन?
छैन चाहिँ के हुन्थ्यो त, यस्तो छ तपाईँले जो प्रतिपक्षी हुन् उनले विरोध गर्नै पर्यो, किन त्यो नगरे भने प्रतिपक्षले त्यो खाएकै पच्दैन। तर स्वतन्त्रको बारेमा एउटा नयाँ हल्ला चलेको छ क्या, मान्छे एक्लो भएको बेला नाङ्गो बस्छ अरे के, त्यो सत्य हो नि वास्तवमा। त्यस्तै स्वतन्त्रहरू एक्लै, म चाहिँ अब पार्टीदेखि मतलब छैन, म एक्लो सांसद भिडेर बोल्छु भन्ने सत्यमा गएको मान्छेहरू जस्तै सुनिल शर्मा अथवा हाम्रो अमरेश सिंह जस्ता मान्छेहरूले चाहिँ चन्द्र होइन, स्वतन्त्र होइन, स्वतन्त्र जस्तै अभिव्यक्ति चन्द्र भण्डारी छन् क्या त्योभित्र।
सुनिल शर्मालाई त स्वतन्त्र नबनाऊ अहिले, अमरेश सिंहलाई समीक्षा गरौँ।
यी तिनजनाको अभिव्यक्ति तपाईँले सुन्नुभयो भने चाहिँ प्रतिपक्ष त गर्ने गरिहाले, तर यो तिनटाको अभिव्यक्ति सत्यमा आधारित छ भने जनताले मूल्याङ्कन गरिसके। एउटा मान्छेले त मलाई के पनि भन्यो भनेदेखि छक्क परे, हेर्नुहोस् दाङको मान्छेले मलाई भनेको, ए सर त्यो सुनिल शर्मासँग भेट्नु पऱ्यो म काठमाडौँ आउँदाखेरि भन्नु, किन भने त होइन अब कार्यकारी राष्ट्रपतिको चुनाव भयो भने त्यसले पो जित्छ त, सुनिल शर्माले जित्छन्। बाफ्रे बाफ्रे, यस्तो हिम्मत गरेर बोलेका छन्, सहयोग पनि गरेका छन् मान्छेहरूले देखिन्छ, त्यस्तो मान्छे पो चाहिने रहेछ। यो बिचरा कहाँ बसिरहेको छन् यी कमिसन खाने नेताहरूभन्दा त ऊ त कति राम्रो कति राम्रो भनेर सुनिल शर्मा काङ्ग्रेसको पदाधिकारीमा उठ्न खोज्दै हुन्छ, तर दाङका बासिन्दाहरूले त उसलाई त उहाँलाई राष्ट्रपतिमा उठ्यो भने जित्छन् भनेर कार्यकारी राष्ट्रपति पनि जित्ने खालको छन् भनेपछि अब हामीले जङ्गबहादुरको खोजी गर्दै थियौँ एउटा, भनेपछि हामी त्यो दुर्गा प्रसाईको कुरा गर्दै थियौँ, अर्को थपिए सुनिल शर्मा। हेर्नुहोस्, दुईजना दाजुभाइ जस्तो व्यवहार गर्छ, दुर्गा प्रसाई र फेरि सुनिल शर्माको एकदम कुरा मिल्छ क्या फेरि। दुईजना मेडिकल व्यवसायी पनि हुन्, उनीहरूलाई थाहा छ क्या नेपालका नेताहरूले कसरी कमिसन खान्छ भनेर सबै बुझेका छन्। अनि खुवाउँदा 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 अजित भएपछि उनीहरू विद्रोह गरेको मात्रै हुन् दुइटैले। त्यो नेताहरूलाई, गणतन्त्रवादी नेताहरूलाई खुवाउँदा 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 यति भइसक्यो अझै ल्या भन्छन् के। अनि त्यो बक यस्तालाई गर्न बरु आफै नेता हो नि यिनीहरूलाई ठिक लाउने भनेर उनीहरू व्यापारीबाट राजनीतिमा फर्केका। अब यस्ता मान्छेले इक्लियो भने सक्छन्। त्यसैले तपाईँले हेर्नु संसदभित्र त म त यसरी कान थुनेर बस्ने गरेँ, यसरी संसदमा बहस भयो, किन भन्दाखेरि त्यहाँ जतिसुकै बहस भए पनि त्यहाँ फुल स्टप कमा अथवा पूर्णविराम कुनै पनि चेन्ज हुँदैन के, नियमै रहन्छ अनि त्यसले पास गर्नै पर्ने।
त्यो बहस चाहिँ किन हुन्छ त डाक्टर साहब? जनतालाई देखाउन, सुनाउन,
त्यो त बहस हुने पाँचवटा कारण छन् हेर्नुहोस्। एउटा त सांसदहरूले मैले कुरा त राखेकै हो नि, त्यहाँ संसदमा बोलिहालेँ, तर दिएन म के गर्नु भन्न पाएँ नि त, गाउँ गाउँमा सुन्न पाएँ, एउटा त्यो भयो।
गाउँ जाँदा सुनाउनु पर्यो।
अर्को बहस किन भनेदेखि प्रतिपक्ष भएको त केही न केही चाहियो बोल्न, हल्ला गर्न, अनि प्रतिपक्षको दृष्टिकोणले बोल्ने भए।
अब त्यहीँभित्र तपाईँले काङ्ग्रेसकै एमालेकै सांसदहरूले पनि पाएको छैन नि त्यहाँनिर। फेरि हेर्नुहोस्, फत्तामा भएर के गर्नु के छ भनेदेखि ठक्क अस्ति पोहोर सालको संसदको सांसद गैँसले बोलेको सीके राउतले मलाई गजब लागेको थियो। यत्रो 1-1.5 महिना हल्ला गरेर केही नहुने रहेछ, हुबहु पास गर्नु पऱ्यो भने किन यो हल्ला गरिरहेको भनेर भनेपछि त्यहाँनिर मेरो घैँटोमा घाम लागेको थियो, साँच्चै त होइन रहेछ त भनेर। आज हिजो फेरि नयाँ कुरा उसले यस्तो बोलिदियो कि लुट, यो बजेट होइन क्या, यो लुट, बजेट मार्फत लुट गरिरहेछन्। कसले त भन्दाखेरि जस्तै कहिलेकाहीँ के हुन्छ भने नि अलि टाठा बाठा मान्छेहरू लुट्छन् नि, डाकाले लुटेको जस्तै लुटेका कुनै गाउँमा गएपछि राम्रो राम्रो धनधनी घर लुट्छ नि त। त्यसै 4-5 जना नेताहरूले यो बजेट लुटेका छन्। लुटेर भागेर आफ्नो क्षेत्र जाँदा कुद्दै जाँदाखेरि बाटोमा कतै कतै खसेको मात्रै छ कि एउटा खसेको हुन्छ नि, लुटेर भागिरहेको छ तिनीहरू। कस्तो मलाई एकदम मन पऱ्यो क्या त्यो सीके राउतले भनेको के भने लुटेर 4-5 जना नेताहरू भाग्दै आफ्नो क्षेत्रतिर जाँदै थिए, आफ्नो जिल्लातिर, जिल्ला लानलाई धेरै बोकेर हिँड्दाखेरि कहीँ बाटोमा अलिअलि झरेको चाहिँ टिपन टापन केहीलाई भएको छ, होइन भने त्यही 5-6 वटा पोहोर साल जस्तै यसपालि पनि त्यस्तै छ भनिदिएपछि यो त लुटेर लगेको तिनीहरूले, बजेट हो यो, लुटेको रेकर्ड पो हो त, कसले कति लुट्न सक्यो भन्ने कुरा।
आफ्नो जिल्लातिर दौडिरहेका,
आफ्नो आफ्नो जिल्लामा लुटेर लगेको छ क्या, सबैलाई बाँडेर त गर्छ छैन। अनि सामन्त प्रवृत्ति भएकाहरू, डन प्रवृत्ति स्वभाव भएका अथवा सत्तामा भएकाहरू अथवा प्रधानमन्त्री अथवा सत्तामा साझेदार भएका पाउँछ भएकाहरूले लुटेकै हुन् भनेर भनिदियो।
पहुँच पुगेका र हालिमुहाली गर्न सक्नेहरू।
अब हेर्नुहोस्, अब उसैकै शब्द सीके राउतकै शब्द साबट लिने हो भने त लुटेर आएको जमघट त रहेछ नि।
सुनिल शर्माले पनि त त्यही नै भनेन नि त आखिरी,
त्यही त। अब त्यो भनिसकेपछि के देख्यो भने लुट्न सके लुट कान्छ भने गीत त पहिले पशुपति शर्माले पनि गरे हो होइन र। अब यो लुटतन्त्रको बर्खास्तगीको लागि के यसलाई बर्खास्त गर्नुपर्ने छ नि त। अब यो लुटतन्त्रलाई बर्खास्त गर्नको लागि पनि हेर्नुहोस् त, अब त्यहाँनिर हेर्छु कसले गर्ने त, राजाले आएर गर्ने त पनि गर्दैनन्, किन राजाको ब्याकग्राउन्ड सबैले मान्छेले छरस्पष्ट भइसक्यो। नवराज सुवेदीले ल्याएर कुरा त किताब लेखेको हेर्ने हो भने अहिले राजाले त मलाई एउटा मान्छेले के भन्थ्यो भनेदेखि एकजना मारवाडी समुदायको मान्छे थिए, उनको छोराको दिउँसै मान्छेले रोडमै हत्या गरिदिएको थियो क्या, कुनै कारवाही हो। अनि उसलाई त्यो यहाँ अरबपति थियो उसको, देश धेरै ठाउँमा यहाँ घरहरू जग्गाहरू थियो, हुने खाने मान्छे व्यापारी, ठुलो व्यापारी थिए, अरबौँको सम्पत्ति छ उसको अहिले यहाँ लगभग लगभग त्यो सबै उसले फिर्ता पाउने हो भने खरबमा पुग्छ अरे ती सम्पत्तिहरू।
हुने खाने नै ती सम्पत्तिहरू।
तर उसको छोरालाई दिउँसै मारिदियो अरे क्या रोडमा। मलाई एउटा मान्छे आएर भन्नु तपाईँहरू सक्नुहुन्छ नि यो असुल गराइदिनुहोस् न भनेपछि, अनि के हो त कथा सुन्दाखेरि त मेरो जिउ त सिरिङ यस्तो गर्यो कि फट दिउँसै मार्दैछ, न कुनै कारवाही छ न केही छ न केही छ, बिचरा आफ्नो ज्यान जोगाउन यहाँ छोडेर फेरि इन्डिया गएको छ। तर त्यो मान्छे अहिले मरिसके, तर उसका खानदानका मान्छेहरू छन् त। अनि यहाँको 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 यसरी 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 गर्दाखेरि राज संस्था भने के गर्नु हेर्नुहोस् त। भनेपछि डन प्रवृत्ति जसले पनि लेखेकै रहेछ नि त। अब यो डन प्रवृत्ति शासन सत्तामा अलिकति राजनीतिक इथिक्स चाहिँ हुन्छ क्या, कमाउन पनि लुट्न पाइएन क्या। त्यो मारवाडीसँग लुटे मान्छेहरूले हेर्नुहोस्, दुर्गा प्रसादले पनि लुटेकै हुन्।
तर नैतिकताकै कुरा गर्ने हो भने बिचरा फेरि कतिपय मन्त्रीहरू सांसदलाई तोकेरै भन्छन् मेरो क्षेत्रमा त बजेट छैन, तपाईँकोमा बरु बजेट हालेको छु मैले भनेर मन्त्रीहरू रोइ गराइ गर्नु परिरहेछ।
होइन, मैले मन्त्रीले
मन्त्रालयगत रूपमै अन्याय भएको हो कि के हो?
होइन, त्यो मन्त्रालय कुन मन्त्रालयमा कसले दिने भन्ने कुरा सबभन्दा ठुलो दुईवटा उप प्रधानमन्त्रीको गल्ती छ क्या यहाँनिर। केपी ओलीदेखि पनि मतलब भएन यहाँ, दुईवटा हो, काङ्ग्रेसको उप प्रधानमन्त्रीको गल्ती भयो र अर्को अर्थमन्त्री स्वयं।
एमाले अर्थमा
अर्थमन्त्रीले विधा पुऱ्याउनु पर्यो नि, कुनै सैद्धान्तिक आधारमा यो बजेट आएको छैन अरे क्या, लुटेर जति जसले जति लुट्न सक्यो लुट भनेर लुटेको मात्र छ भनेपछि
त्यो कान भनेपछि त्यो कान्छारामले पशुपतिनाथ र बुद्धलाई जपेर तपाईँहरू चुनाव हारे हुन्थ्यो भन्नु जायज हो त त्यसो भए? त्यो प्रवृत्ति अनुसार त
मनको कुरा, जनताको मनको कुरा। कान्छा रामले सबै रामहरूको नेपालमा 3 करोड जनता राम र सीता छन् नि त, 3 करोड जनता त सबै जनता राम र सीता हुन्। उनले धार्मिक रूपमा हामीले व्याख्या गर्ने सबै नेपालका 3 करोड राम सीता अथवा लवकुश छोराछोरी भनेपछि राम सीता लवकुश यिनीहरू अथवा राम लक्ष्मण दाजुभाइ छ नि, यी सबै नेपालको जनता हुन्, इथिक्समा बस्न चाहन्छन्। तर केही अमलामा गर्न सक्ने मान्छेहरूले लुट गरिरहेछन्, जसकोले त्यो भगवान्लाई सम्झेर उसले पशुपतिनाथलाई सम्झेर श्राप दिए।
हुन त झिङ्गाको शराबले डिङ्गा मर्दैन भन्छन्, हेर्नुहोस् उनले शराब दिए, शराब दिने हैसियतमा हुन्छन्।
उनको त्यो मनको पीडा पोख्ने शैली चाहिँ त्यो हो भन्न सकियो।
होइन होइन, त्यो त एकदम ठिक छ क्या। उहाँले कम्तीमा एउटा जनजातिको छोराले सत्य बोल्छ भन्ने कुरा म बेला बेला भन्थेँ, बोलिदिएँ। देख न, हेर न, उसले बोलायो नि त भन्न पायो नि त मलाई। जनजाति छोरा उहाँ हाम्रो हर्क साम्पाङ सत्य बोल्छ भन्थेँ नि त म, सत्य बोल्छन् बिचरा। हेर्नुहोस् बेकार फसाएको छ नि कैफियतमा, पैसा नलिने गरी दिएको डोर हाजिरी बनाएको छ, पैसा खायो भनेर हल्ला गरेको छ। कुन ब्याङ्कबाट कति खायो देखाउनु त निकालेर, छ त छैन नि त।
भनेपछि यहाँ कसैले केही गर्न खोज्यो भने उसलाई उल्टै खेद्ने, तर आफूहरू चाहिँ गरिखान नछोड्ने, आफूहरू चाहिँ हालिमुहाली गरिराख्ने।
होइन, राजनीतिक पार्टी किन गठन हुन्छ भन्ने कुरामा थप बहस गर्न आवश्यक हो नेपालमा। चन्दा असुल गर्नलाई, डनहरूलाई संरक्षण दिनलाई, कालो व्यापारीलाई संरक्षण दिनलाई, तस्करीको कामलाई मलजल गर्नलाई, भएका फ्याक्ट्रीहरू बेचेर विदेशी सामान कमिसन खाएर ल्याउनलाई, खोला नाला बेच्नलाई, कालापानी महाकाली बेच्नलाई अथवा यस्तै धेरै कुरा बेच्नलाई राजनीतिक पार्टी चाहिने हो भने हेर्नुहोस् त सभामुख बिचराको कत्रो त्यो कत्रो सभामुखको पदको कति दुरुपयोग गरेर उसले चाहिँ बोल्न मन छैन भने तपाईँ जानुहोस्, विषयवस्तुमा बोल्नुहोस् भनेर भन्छन्। हेर्नुहोस् है, अब विषय एउटा पिएचडी गरेकोलाई विषय उसले सिकाउने हो, उनीभन्दा बढी त कथा उसले त बरु त्यहाँ सोध्छन् कर्मचारीलाई, यहाँ हेरेर हेर विधान के भन्नुपर्छ भनेर अनि बल्ल सोधेर भएको म हेर्छु नि त्यहाँनिर त।
विषयमा बोल्ने भए बोल्नुहोस्, बोल्ने होइन भने जानुहोस् यहाँबाट।
तर त खरलप्प याद छ हाम्रो अमरेश सिंहलाई त, होइन र भन्नु त, अमरेश सिंहलाई खरलप्प याद छ, याद गर्नुपर्ने तपाईँ सभामुखले हो। तपाईँ चाहिँ सोध्नुहुन्छ त्यहाँ छेउमा मान्छेलाई, हेर त यसमा के कुन विधानअनुसार के गर्नुपर्छ भनेर सोध्नुहुन्छ। र तपाईँमाथि त आरोप लागेको, तपाईँले सभामुख किन पाउनुभयो भन्दाखेरि त्यतिखेर मैले पत्रिकामा हेरेको थिएँ,
अहिले पनि सर्वविदितै छ नि, महाकाली सन्धिको मूल व्यक्ति नै उनी हुन्, किनकि निर्णायक हस्ताक्षर उनले गरेका हुन् भन्ने।
महाकाल त्यही त मनमोहन अधिकारी बिरामी पारेर अनि उसको सट्टामा एकजना मान्छे उपस्थित हुनु पऱ्यो भने त्यसको सट्टामा उनले के अरे मनमोहन अधिकारीलाई फकाएर लिएर उसको पक्षमा उसको बदलामा उनी गएर भोट हालेर पार्टीको ड्याङ्ग बहुमत पाएको थियो, मतलब बराबर भोट थियो नि त अध्यक्षको हैसियतले त्यो गरे भन्ने छ। अब त्यो पनि त्यही त, त्यो प्रमाणै दिइसकेपछि होला पनि, तर त्यसो भएपछि उनी पनि चोखेको मान्छे त होइन रहेछन्। तर अब के गर्नु, एमाले बनाएको सांसद के अरे सभामुख हो, अब त्यो यहाँ यस्तै गर्नुपर्छ। त्यसैले म त्यति विरोध, तर एउटा गल्तीले जिन्दगी पिर्छ भन्ने कुरा सभामुखलाई यसपालि देखियो। सबैजना अमरेश सिंहको पक्षमा छन् हौ मान्छे त, सोसियल मिडिया हेर्छु सभामुखको पक्षमा त कोही छैन।
यति बेला सोसियल मिडिया हेर्ने हो भने सुनिल शर्मा, अमरेश सिंह, चन्द्र भण्डारी, अब राजावादीहरूको तर्फबाट ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरू नै तारिफको भागीदार भएका।
होइन, ज्ञानेन्द्र शाहीले त कहाँ रेस सुन्न, रेसमा ज्ञानेन्द्र शाहीले त कहाँ छोडिदिइसक्यो, कहाँ सुनिल शर्माले अथवा अमरेश सिंहले कहाँ छोडिदिइसक्यो, चन्द्र भण्डारीले।
अब राजसभाका सांसदहरूको त पाटै फरक रह्यो।
ज्ञानेन्द्र शाही त अब त्यो फेरि ज्ञानेन्द्र शाहीको आधार के हो भने तपाईँलाई बताइदिन्छु। काङ्ग्रेसको भोट बढिरहेछ त्यो जुम्लामा, तर त्यहाँ माओवादीले हट गरेर आफ्नो टिकट लिएपछि काङ्ग्रेसले रिसाएर भोट सबै ज्ञानेन्द्र शाहीलाई हालिदिएको रहेछ। म त कम्तीमा 8वटा गाउँ घुमेँ क्या त्यो जुम्लाको 8वटा गाउँ घुमेँ।
त्यसमाथि अझै काङ्ग्रेसमा एउटा पङ्क्ति छ जसले राज संस्था हिन्दू धर्मप्रति अलिअलि भए पनि सहानुभूति राख्छ,
त्यही त त्यसका मान्छे त गए गए, अरू सबैले यो माओवादीले धेरै पिरेको थियो नि 10 वर्षको त्यो के जनयुद्ध हो कि के भन्छ नि त्यसलाई, तिनीहरूले कता थाहा कसै जनयुद्धको बेलामा धनयुद्ध पनि भन्यो नि त, उसले आफै स्वीकार गरेछ हामीलाई विदेशीले पैसा दिएको छैन कि दिएको भए किन ब्याङ्क लुट्नु पर्थ्यो भनेर प्रचण्डले भनिसकेपछि स्वीकार गरे त होइन भन्नु न, विदेशीले पैसा दिएको छैनन् क्या, अनि दिएको भए हामी किन लुट्थ्यौँ भनिसकेपछि मैले के भन्छु भने तपाईँहरूलाई जर्मनको कुनै संस्थाले तपाईँहरूको लडाकुहरूलाई अनमी अयब होइन यस्तो हुन्छ नर्सिङ पढ्नलाई अथवा कृषि यताउता त्यस्तो पढ्नु हुन्छ, टेक्निक विषय पढ्नको लागि तपाईँलाई त करोडको करोड पैसा दिएको त मलाई थाहा छ नि।
कतिपयले धनयुद्धै पनि भनिदिन्छन्,
तर त्यो शान्ति प्रक्रियामा जाउनु उनीहरू इङ्गेज हुन्, काम रोजगार पाएपछि बन्दुक बोक्दैनन् भन्ने उसको लक्ष्य हो, जर्मनको लक्ष्य।
तर पैसा त लिएकै हो।
पैसा त लिएकै हो। हेर्नुहोस् है, अब पैसा लिन भनेपछि तछाड मछाड गर्ने यिनीहरू नै हुन्। त्यो त केले देख्यो भनेदेखि
अब डाक्टर साहबले यो गम्भीर प्रश्न उठाइदिनु भयो कि प्रचण्डले यसरी पैसा उठायो भनेपछि त्यो पैसा गयो कहाँ भन्ने पनि जवाफ देलान्।
होइन, त्यो त फितिरे नि, उनीहरू पनि कहाँ पैसा बढी दिन्थ्यो र, पैसा त उठाए, ब्याङ्कको लुटेको पैसा कहाँ गयो त उनलाई थाहा होला होइन। किन ब्याङ्क लुटेको रेकर्ड देशभरि खोज्ने हो भने त टोटल पैसा केमा खर्च गर्नुभयो त, लु ल्याउनु न त ब्याङ्क लुटेको पैसा। त्यो ब्याङ्क लुटेर त कतिजनाको सुनहरू त थाहा छ नि तपाईँलाई, कति एकजना मान्छेको मलाई सुनाउनुहुन्थ्यो, सर ब्याङ्कमा सुरक्षित बाहिर घरमा डकैती लाग्छ भनेर, अनि ब्याङ्कमा चाहिँ थोरै किन अब 50 तोला सुन राखिदिएको छु, तर 50 तोला त 50 तोलै छ, तर पैसा निकाल्दा चाहिँ के गरियो भनेदेखि थोरै यसो 1 लाख जति निकालेर किन ब्याज पनि कति तिर्ने, त्यो त सुरक्षित हुन्छ भनेर लगेर राखिदिएको, लुटेर लग्यो त माओवादीले। अब त सुन त के गर्छ भने पुरानो भाउ जतिखेर राखेको, कति वर्ष अगाडि राखेको भाउ त्यही भाउमा मात्रै कागज गरेको डेटको भाउमा दिने, अहिलेको तत्कालको भाउमा नदिने भनेपछि त अनि खर्लङ्गै ख्याप्पै गयो नि त, सुक्यो त तिनीहरू तनिखेर। राम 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 माओवादीले लुटेर कहाँ लगे भन्दा फ्याल्ला फ्याल भयो उनीहरूलाई सुन। फेरि हेर्नुहोस् भन्छ नि तिनीहरू कार्यकर्ताले, फल्नाले यति सुन हरायो भनेर के किराँतीले भन्दै थियो त, फल्नाको पौडेलले सुन यसरी लग्यो, उसले कसलाई कता लग्यो भन्दै थिए। मैले पुरा नाउँ नभनेको किन फेरि मुद्दा हाल्लान् भनेर होइन, बुझ्नु भएन तपाईँले। त्यसपछि के हुन्छ नि, तर बुझ्नेले बुझिसकेको थिएँ होइन।
बुझ्नेले बुझ्छन्, कुन चाहिँ पौडेल हो बुझ्छन्।
अन्त सुनमा उनीहरू के अरे एउटा त्यो के मल्ल भन्ने थियो नि, के अरे आइजिपी, उसले चाहिँ टोइलेटमा पनि सुन राखेको थियो भनेर आउँथ्यो नि त है। अनि त्यस्तै यिनीहरू चाहिँ सुनमै, सुनको थालमा खाने, सुनमै सुत्ने, सुनै सुनको देख्ने भनेर पहेँलपुर त्यो तोरी फुलेको सिजन जस्तो यिनीहरूको घरमा त सुन फुलिरहेको छ अहिले पनि।
केपी ओलीले भन्नुहुन्थ्यो मलाई सुन मान्छे बनायो भनेर, यति बेला सुन मान्छे प्रचण्ड बन्न योग्य मान्छे देखिए त्यो अनुसार त।
अनि प्रचण्डदेखि अब त्यो अहिले एउटा पक्राउ पऱ्यो अथवा सुनको तस्करीमा चाइनिजहरूसँग सेटिङ मिलाउने हुन त केपी ओली आफै लागेनन्, केपी ओलीको आउरे भाउरेहरू गयो होला नि त्यसमा मलाई अब किनभने तपाईँलाई थाहा छ नि कसले भने फेरि यसमा के भन्छ नि, दुर्गा प्रसाईले भने नि चितवनको महाधिवेशनमा यति करोड खर्च भयो, त्यो खर्च कुन चाहिँ मल्होत्राले है कसले दिएको हो, अनि त्यो चाहिँ किन दियो भन्ने कुरा त प्रष्टै भनिदियो उसले। हेर्नुहोस् है, त्यो मल्होत्राले खण्डन गरे छैन, गरे पनि होला, म त्यति हेर्दिनँ, तर मल्होत्राको पुरानो चाहिँ काम म त्यो गर्थेँ, अहिले त्यो छोडिदिएँ भनेको छन् उसले। त्यसो भएपछि पुरानो काम गर्ने मान्छेले छोडे भनेर शेरले मैले मासु खान छोडेँ भने घाँस खान्छ कहिले? खाँदै खाँदैन, त्यसले त त्यही शेर बाँच्छ नि त त्यही खान्छ।
डाक्टर साहब तपाईँले भने जस्तै नेताहरू खतम भए, बिग्रिए, सुशासन भएन, सबैले भ्रष्टाचार गरे, कोही चोखो जस्तो देखिने अवस्था भएन, औँलामा गन्ने बाहेक भन्ने खालको स्थिति छ। काङ्ग्रेसका महामन्त्री गगन थापा, तपाईँ त फेरि गनगने भन्नुहुन्छ, उनले 46 पछाडि हालिमुहाली गरेको सत्तामा आएको, सबैभन्दा पहिला सत्ता कुदेर सत्तामा आएको, गाउँदेखि केन्द्रसम्म सत्तामा गएको काङ्ग्रेस हो। काङ्ग्रेस, एमाले, माओवादी सबैको सम्पत्ति सबै शुद्धिकरण गर्नुपर्छ, सबलाई छानबिन गरेर चाहे ठुलो नेता होस् चाहे सानो नेता होस्, चाहे घरभित्रको होस् चाहे घर बाहिरको होस्, चाहे आफन्त होस् चाहे जो होस्, सबलाई कारवाही गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति उनले दिए।
होइन, उहाँको अभिव्यक्ति राम्रो हो, तर यो अब चाहिँ पत्याउने कि नपत्याउने भन्ने कुरा आउँछ क्या पहिले भन्नु
र यो अभिव्यक्ति यो गर्ने किन गर्ने भन्ने कुरा उनले के भनेका छन् भने
एकछिनको। होइन सुन्नु न, त्यो तपाईँ त्यो एउटा मात्रै उनलाई प्रश्न के छ भने तपाईँ गगन थापालाई भेट्नु भने सुनाइदिनु होला, तपाईँ स्वास्थ्य मन्त्री हुँदाखेरि सुजाता कोइरालालाई 50 लाख रुपियाँ उपचार खर्च दिएको थियो। जब तपाईँले त्यो उपचार खर्च लिनुभन्दा एक महिना अगाडि स्वास्थ्य मन्त्री हुँदा अब राजनीतिक व्यक्तिहरूलाई कुनै पनि हालतमा उपचार खर्च दिइने छैन भने तपाईँले घोषणा गर्नुभएको थियो। त्यो तपाईँकै पहिले नेताको छोरी, तपाईँले पनि नेता मान्नुहुन्छ कि थाहा छैन मलाई सुजातालाई होइन, अब व्यक्तिगत तपाईँ के भन्नुहुन्छ थाहा छैन। त्यो सुजाताले लिएको 50 लाख तपाईँको पालामा लिएकोले फिर्ता गर्न लगाइदिनु भयो भने अनि तपाईँको कुरा पत्याउँछु, होइन एकपल्ट बिच्किएपछि कसले पत्याउँछ?
त्यो गैर कानुनी छ भने त उनी पनि त दायरामा होला नि।
त्यही त, अब गैर कहाँ दिन्न भने उसले मौखिक भने दिए, ठिकै छ त, वचन त पुरा गर्नु पऱ्यो नि त। म कसैलाई पनि दिन्न भनेको एक महिना पछाडि त्यहाँनिर मन्त्री परिषदको निर्णय भएर उनले 50 लाख लगे। कि त उसले मैले भनेको लागु भएन भने मन्त्रीबाट राजीनामा दिएको भए म फेरि वाह गगन थापा भन्थेँ कि। जुन दिन त्यो पैसा लगे भनेर थाहा पाएँ, गगन थापाको निकट मान्छेले मलाई फोन गरेर के भन्यो भनेदेखि, सर त्यो बेलामा चाहिँ उहाँ त्यो मन्त्री परिषदको निर्णयमा साइन गर्नुभएको थिएन, त्यही भएर उहाँलाई दोष नलाउनुहोस् न भन्नु के, उहाँ त्यही दिन्छ भनेर रिस उठेर उहाँ पोखरा जानुभएको थियो भनेर म त्यति पनि भने मान्छेले। हेर्नु सुन्नुहोस् है, किन मेरो कुरा सुन्दो रहेछन् भनेको थाहा पाएँ नि त। मैले ठिकै छ त, उहाँले त्यतिखेर पोखराबाट आइसकेपछि मलाई यस्तो मन्त्री परिषदमा बस्दैन भने भए मैले भनेको कुरा लागु गरेँ त्यो जस्तो म कति प्रशंसा गरेर म त दिनरात प्रशंसा गर्थेँ नि, सपनै विपनै उसैलाई देख्थेँ, अब जङ्गबहादुर भविष्यको यही हो भन्थेँ।
अहिले विजय मिश्रको मुख बन्द हुन्थ्यो,
अब त म के भन्छु, गनगने भन्छु नि, किनभने त्यो गनगने मान्छे त हो। तपाईँले एउटा कुरा विचार गर्नु त, युवराज घिमिरेलाई म अहिले किन मान्दछु त भन्दाखेरि उनले जुन न्युज कान्तिपुरमा नहाल भनेको थिए रसेन्द्र भट्टराईको, त्यो हालेको भोलिपल्ट पत्रिकामा पढ्ने बित्तिकै उनले त्यही दिनदेखि राजीनामा पठाइदिए। त्यही भएर युवराज घिमिरे भएको छ नि त, हामीले सत्कार गर्छौँ नि त। तर यहाँ के छ, गगनलाई किन गनगने भनिन्छ भनेको त यही काम लसरपाटा लागेको छैन, के गरेछ तपाईँले हेर्नुहोस् त, तपाईँलाई एउटा कुरा थाहा छ, उनले विधानको कुरा गर्छन्, नियमको कुरा गर्छन् भनेदेखि सर्लाही जिल्लाको एकजना पार्टी सभापति काङ्ग्रेसकोले कैद सजाय तोकिसकेको छ, जरिवाना तोकिसकेको छ, त्यस्तो दोषी भएकामा
तस्करीको आरोप लागेर भनौँ न, अझै
त्यही त जेको आरोप लाग्यो भने, तर त्यो आरोप गरिसकेपछि काङ्ग्रेसकै विधानअनुसार उसलाई निलम्बन गर्नुपर्ने हो। तर त्यहीसँग केही उपहारहरू लिएर उहाँले निलम्बन गर्नलाई सहयोग गर्नु भएन भनेपछि के त भन्दाखेरि यसले के देखिन्छ त होइन, गगन थापाले धेरै विरोध नगरौँ, गगन थापा गनगने हुन्। यी गनगनेको कुरा किन ठुलो कुरा चाहिँ ठुलो गर्छन्, तर अहिलेसम्म यिनी महामन्त्री भएर के चाहिँ गरे काङ्ग्रेसले भन्नु त? केही गरे? एउटा पनि देखाउनु त सिनको भाँचो एउटा महासमितिका 1400 सदस्यमध्ये 1000 भन्दा बढीले हिन्दू राष्ट्रको लागि प्रस्ताव पेश गरेको त्यसको बारेमा एक शब्द त टेबुलेसन गर्न दिएनन्। अनि यीभन्दा सामन्त त्यसै गिरिजाप्रसाद कोइरालाले गगन थापा भनेको मान्छे दरबार सञ्चालित भनेर त्यसै भनेका थिएन, भनिदिएकै हुन्, पत्रिकामा छापेकै हो।
दरबारिया नै भनिदिएका हुन्,
त्यसो भनेपछि कतै त्यो हो कि भन्ने पनि शङ्का हामीले, किन हामीले त अब मैले कसलाई मान्ने त भन्दाखेरि मैले त गगन थापा गनगने भन्दा गिरिजाप्रसाद कोइरालालाई विश्वास गर्नु पऱ्यो, किन उसको प्रधानमन्त्री पटक पटक भएको उसँग सूचना हुन्छ। तपाईँले एउटा चुटकुला यसमा सुनाइदिन्छु, एउटा नर्स र डाक्टरको कहानी छ नि त। डाक्टर त्यो बेडमा बिरामी हेर्दै हेर्दै गएको यसो नारी छामेछ नि, एउटा मान्छे चाहिँ मऱ्यो भने डाक्टरले ए यो त मरेछ भन्नुभएको छ अरे। अनि डाक्टर बिरामी उठेर कहाँ म मरेको छु जिउँदैछु भन्छ अरे बिरामी चाहिँ। अनि नर्सले के भनिन अरे, ए तँ जान्ने कि डाक्टर जान्ने चुप लाग्यो भने जस्तै यो त चुटकिलै हो। अब गगन थापा जान्ने कि गिरिजा जान्ने भन्ने कुरा त हामीले काङ्ग्रेसभित्र सोध्नुहोस्।
गिरिजा जाने।
गिरिजा बाबु गणतन्त्रको संस्थापक नेता भन्ने छ यहाँनिर, फेरि हेर्नुहोस्। अब त्यसो भएपछि त्यो गनगनेको कुरा 25 भोट ल्याएका अस्ति भर्खर।
डाक्टर साहब त्यसो भए गगन थापालाई छोडिदिउँ। संसद अवरुद्ध निरन्तर गरिरहेको रासोपाले संसद बहिष्कारको प्रचलन सुरु गर्यो र निरन्तर बहिष्कार गरिरहेछ। अब बजेट अधिवेशन पनि यो पनि सकिने होला, सकिँदासम्म पनि स्थिति त्यही होला। गृहमन्त्रीको राजीनामा आउने हो भने छाँटकाट देखिएन, छानबिन हुने पनि त्यस्तो खालको केही विशेष छाँटकाट देखिया छैन। अब रासोपाको भविष्य के हुन्छ अब यो संसद अवरुद्ध गर्ने र बहिष्कार गर्ने गरेर जाँदा?
नेपाली काङ्ग्रेसले एउटा कुरा चाहिँ डाक्टर शेखर कोइराला ग्रुपले अथवा सुनिल शर्माहरूले यसपालि चाहिँ मौकामा चौका हान्नुपर्छ। भोलि बजेट पास गर्ने बेला हो नि त। जसपा भन्ने पार्टी, जनता समाजवादी पार्टीले, उपेन्द्र यादवहरूले सरकारको फिर्ता लिने कि दोहोऱ्याएर मूल्याङ्कन गर्ने कि भनिरहेछन्। काङ्ग्रेसभित्रको 40 जना मात्रै सांसदले भोट नहालिदियो भने
बजेट फेल।
बजेट फेल हुन्छ। अब यो मौकामा चौका गरी कि त हाल्ने कि नहाल्ने डाक्टर शेखर सोध्नुहोस् यो चाहिँ अब होइन, उहाँहरूले त्यो गरिदिन सक्नुहुन्छ कि
डाक्टर शेखर त त्यसरी नखुले पनि सुनिल शर्माहरू खुल्न सक्छन् कि सक्दैनन् भन्ने पनि प्रश्न होला नि त।
होइन? सुनिल शर्माले फेरि त्यहाँ पुऱ्याउनु सक्नुहुन्न नि सिट पुऱ्याउने कुरा आयो नि त, 40वटा सिट पुऱ्याउनु त डाक्टर शेखर कोइराला, गगन थापा यी सबै एकजुट भएर लाग्नुपर्ने
शेखर र सुनिलको सम्बन्ध पनि त निकै प्रगाढ मानिन्छ नि त।
होइन। त्यो छ त्यो त, तर एक्लै उहाँले गरेर भएन। 30 जना भएर एक्लै कुद्ने के भन्ने, कुदेर जाने भन्ने हुन्छ। अनि भरे एक्लै पर्दा किन आओ आओ भनेर दुर्गा प्रसाई कुदेको होइनन्, खोइ आयो त।
प्रदेश प्रदेशमा गएर बजेट च्यातिएको च्यातियै छ, देशका लागि एउटा अपमानजनक कुरा होइन।
त्यो त त्यो होइन, त्यो त यसो सांसदहरू त्यस्तै बडी बिल्डर सांसदहरू लगेपछि, योग्यता बिना संसद भर नियुक्ति हुन पाएपछि अनि त्यो त च्यात्ने बाहेक उनले के सिकेको हुन्छ? बरु त्यसलाई तपाईँले अर्को बरु हिजो आज अघि भर्खर चर्चा गर्नु मान्छे म च्यात्दिनँ यसलाई होइन भन्नु पनि त उहाँले कति राम्रो, किन ट्याक्सबाट बनेको जनताको यसलाई सम्मान गर्छु भन्नु कति राम्रो कुरा गर्नु भने कसैले च्यातिदिए। च्यातेर ठुलो कुरा होइन नि। च्यात्ने भनेको को त भन्दा बाहुबलीहरूले च्यात्छ। तपाईँलाई थाहा छ, एउटा तपाईँलाई बताइदिन्छु, एउटा चुटकिला होइन, रियल घटना हो। बिहारको ट्रेन छ नि, भारतको ट्रेनमा एउटा बिहारी पनि त्यो ट्रेनमा गइरहेको थिए, एउटा जापानिज पनि ट्रेनमा गइरहेको थिए। अनि उखु हुन्छ नि लामो छरक्का भएको, अनि उखु किनेर दुइटैले एक एक रुपियाँ आइसियु पाइहाल्थ्यो त्यतिखेर होइन, एउटा एउटा उखुकै खान थाले। त्यो बिहारीले उखु खाँदा चबाउँदै फुत्त झेलबाट थुक्दै फ्याल्दै फ्याल्दै सक्यो उसको। उसले चाहिँ के गर्यो जापानिजले चाहिँ भने त्यो उखुको चुस्ने, ठ्याक्क मिलाएर तान्ने निकाल्ने, अनि ट्याक्क त्यसलाई चुसिसकेपछि एउटा प्लास्टिकमा हाल्ने गऱ्यो। सबै खाइसकेपछि अर्को स्टेसनमा गएर रङ किन्यो, एउटा रातो एउटा हरियो पुरिया किन्यो, दुइटालाई रङ्गायो। अनि त्यसलाई यस्तो मिलाएर हेर्दा बडा फुल गुलाब जस्तो फुल बनाएर क्या, त्यो 1 रुपियाँमा किनेको कुरा उता 10 रुपियाँ बेचेको थियो अर्को स्टेसनमा त्यसले। हेर्नु त आखिर त्यही त हो, त्यही बिहारले थुकेर फ्याँक्यो, बिहारी चकित भयो, हेरेको हेरै भयो। अब यस्तै सिर्जना गर्नु पऱ्यो के, च्यातेर फ्यालेर होइन, त्यसले नयाँ कुरा ल्याइदिनु पऱ्यो त्यसबाट। अब त्यो कुरा ल्याइदियो भने तपाईँले हेर्नुभयो भने त्यो बजेटको किताबमा प्रत्येक पानामा हालेर जसरी लुट्न गएको छ, लुटेर भाग्दैछन् सांसदहरू मन्त्रीहरू भनेर कसले भनेर सिकेर आउँदो भनेछन्, लुटेर कहाँ कहाँ भागे त लुट्ने, त्यो त्यहाँ बनाएर यति यति यो लुट्यो भने त्यो बनाएर त्यसको चाहिँ फोटो खिचेर फेसबुकमा हालिदियो भने त्यो के अरे त्यसलाई पेन्टिङ गरेर
हरेक पान्नालाई विश्लेषण गरेर व्याख्या गरेर यहाँदेखि यहाँ लुटेर जाने क्रममा यहाँ खस्यो, यहाँ खस्यो, यहाँ खस्यो, यहाँ यहाँ खस्नुपर्ने, झन् खसेन, खसेको पनि टिपेर दगुरे भन्नुपर्ने भयो।
व्याख्या गरेर हो त्यो भन्नुपर्ने हो। अब त्यो भन्छन् कि भन्दैनन् भन्ने कुरा आयो। मैले त अहिले के सोचिरहेको छु भने नेपालमा यो मृत्युदण्डलाई हटाएको कारणले पनि हो के मान्छे धेरै अराजक भएको। हेर्नुहोस् है, नेपालमा मृत्युदण्ड नै राख्नुपर्छ भने कसै कसैले बोल्न थालेछन्, तपाईँ थाहा होला नि त। मृत्युदण्डको अभियानमा धेरै मान्छेहरू हिँडेका छन्, तिनीहरूले अहिले तपाईँ हालिदिनुहोस् फेसबुकमा, त्यो मान्छे को थाहा छैन। मैले एकजना विराटनगरतिर फेसबुकमा देखिरहेको थिएँ, मृत्युदण्ड चाहिँ हुनैपर्छ, तर यो त अचाक्ली भयो भनेर यसो त हो कि जस्तो लाग्यो क्या। मृत्युदण्डको डरले त मान्छेले भ्रष्टाचार कम गर्थे नि, त्यसो भए मृत्युदण्ड दिने हो नि भ्रष्टाचारको भनेर नेपालमा मृत्युदण्ड दिने लायकका मान्छेहरू
भ्रष्टाचारलाई मृत्युदण्ड भन्ने अभियान चलाइरहेका हुन्छन् सामाजिक सञ्जालमा।
त्यही चलाएको छन्। त्यही त, अनि अभियान चलाएर मात्रै भएन के, तपाईँले अब जनताको सोसियल मिडियामा हाल्नु पर्यो, तपाईँकोमा पनि कमेन्ट गरे भयो क्या मान्छेहरूले। के गर्नु पर्यो भनेदेखि यदि साँच्चीकै नेपालमा मृत्युदण्डलाई कानुनले स्वीकार गर्यो भने, कानुनमा बन्यो भने मृत्युदण्ड दिनुपर्ने खालका मान्छेहरू को को हुन् त? तपाईँको सम्झना भएसम्म नाम लेखिदिनुहोस्। प्राविधिक रूपमा मृत्युदण्ड नभए पनि
आफ्नो दृष्टिकोण, आफ्नो धारणा चाहिँ व्यक्त गर्नुहोस् भन्नु पर्यो।
यो मान्छेको चाहिँ मृत्युदण्ड भएदेखि चाहिँ तपाईँ खुसी हुनुहुन्छ त? त्यसो भए भ्रष्टाचारी को हो त? चाहियो नि त मान्छेको लिस्ट होइन। अब त्यसो भए त्यो भइसकेपछि के हुन्छ भने उनीहरूलाई डर हुन्छ कि ए म त भ्रष्टाचारी भनेर मेरो मृत्युदण्ड नाउँ राखेँ, अब त मैले सुध्रिनुपर्छ भन्ने खालको हुन्छ नि मान्छेलाई। मानसिक टेन्सन पनि हुन्छ उसलाई क्या। त्यसो भएपछि सामाजिक रूपमा उसको मृत्यु भइसकेको हुन्छ, प्राविधिक रूपमा बाँचिरहेको नै हुन्छ। जिउँदो लास भएर बाँच्नु त के काम छ र होइन भन्नु त मान्छेलाई। समाजले दूर दूर गरिसकेपछि बाँचेर के काम छ त? धेरै मान्छे त्यस्ता छन् नि त। त्यसैले म त्यो जुन जसले अभियान चलाइरहेछन् त्यो मृत्युदण्डको अभियान, तिनीहरूले एक स्टेप अझै अगाडि बढेर मृत्युदण्डको सजाय दिने गरी कानुन बन्यो भने मृत्युदण्ड दिनुपर्ने लायकका मान्छेहरू को को हुन् त, तिनीहरूको लिस्ट पठाउनुहोस् भनेर लिस्ट माग्नुहोस्।
भनेपछि त अहिले संसद अवरुद्ध गरिरहेको राष्ट्रपाले जसरी भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेर भनिरहेछ, भ्रष्टाचारलाई मृत्युदण्ड भन्ने अभियान राष्ट्रपाले नै बोकेर हिँड्दा भयो नि त।
खोइ त उसले कसरी बोक्छ? आफ्नै मान्छे भ्रष्टाचारी उसो अनिखेर अहिलेसम्म त्यही छ अदालतबाट हेर्दाखेरि पुष्टि नै भएको छैन, आरोप त लागिसकेको छ। भ्रष्टाचारको आरोप लगाएर उनीहरूले आफ्नै पार्टीको एउटा सांसदलाई निलम्बन गरे होइन त,
गरे, सभापति जेलमै हुनुहुन्छ,
गरे सभापतिलाई। अब सम्पत्ति शुद्धिकरणमा त त्यहाँ कसको नाम कति कति करोड आएको थियो अरे, तलब छ त्यति त होइन, श्रीमान श्रीमतीको नाममा आएको थियो नि त। त्यसले गर्दा उनीहरू पनि फस्न, काले काले मिलेर खाउँ भाले मात्रै हो उनीहरू पनि। हेर्नुहोस् उनीहरू के भने जुन जोगी आए पनि काने चिर्काउने हो, सकिँदैन।
नतिजाको अपेक्षा गर्न सकिन्न।
किनभने तपाईँले हेर्नु भने भ्रष्टाचारबाट नगरेका होइन नि यिनीहरूले, काहीँ न काहीँ केही न केही कमजोरी गरेका छन्। तर हामी तुलना गर्छौँ क्या, अरू पार्टीको नेताले भन्दा उनीहरूले कम गरेको हो क्या, त्यही भएर उनीहरूलाई हामी राम्रो मानेको। पुरा एकदम शून्य सहनशीलता भने शून्य के अरे सुशासन के अरे हुन्छ नि, भ्रष्टाचार नगरेको भन्ने चाहिँ कोही पनि छैन, मै पनि छैन। अरूको त कुरा छैन, किन अर्कालाई गाली गर्नु होइन। काहीँ न काहीँ हामी अप्ठ्यारोमा परिरहेको हुन्छ, गर्नै पर्ने बाध्यताहरू हुन्छ, तर त्यो कति गर्ने भन्ने हुन्छ क्या। कृष्णप्रसाद भट्टराईले 10-50 रुपियाँ छ कि कति चाहिँ त्यो घुस नमान्नु भनेको थियो अरे होइन। हिजो अस्ति भर्खर मैले टीकाराम के नाम अरे इन्टरभ्यू लिने यात्रीले एउटा इन्टरभ्यू गर्नुभएको थियो।
यात्री
म जहिले पनि पिसी दिन्छ नि त इन्जिनियर 10%, त्यो 10% पिसी चाहिँ कसरी सुरु भयो त, किनकि त्यो इलिगल किन भने त्यसलाई किन महालेखाले कहिले पनि लेख्दैन, आखिर पैसा दिन्छन् भन्दाखेरि त्यो के भने राजा वीरेन्द्रले नै एकपल्ट पूर्वतिर कहाँ सवारी हुँदाखेरि इन्जिनियरहरूले हजुर हामीलाई यस्तो यस्तो हुन्छ, तलबले खान पुग्दैन, यसो गर्नुपर्छ, यति खट्नुपर्छ, क्वालिटी बनाउनु यसो, त्यो 10% चाहिँ हामीलाई त चाहिन्छ नै भन्ने खालको बिन्ती चढाएपछि राजाले त्यसलाई चाहिँ
काम राम्रो हुन्छ, निरीक्षण राम्रो हुन्छ भने लग।
राम्रो हुन्छ भने ल खाऊ भनेर 10% दिए हुन्छ भनेर राजाले भनिदिएको आधारमा त्यो सुरु भएको रहेछ भनेर टीकाराम यात्रीले अस्ति भनेपछि हँ भन्ने भयो। उसले पनि ठिक खोजेर सूचना राम्ररी ल्यायो भनेपछि अब त्यसलाई त के भने राजाबाट हुकुम भएको कुरा त यी प्रचण्डहरूले अथवा राजा विरोधीहरूले त त्यसलाई त हटाउनु पर्ने हो नि त वास्तवमा। अब टीकाराम यात्रीले कुरा खोलिदियो राजाले गरेको भनेर
भनेपछि अब भ्रष्टाचारको पनि लिमिट राख्ने, 2-4 हजार गरेकालाई केही नगर्ने, तर लाख करोड हान्न सुरु गरेपछि तिनीहरूलाई थन्काइदिने।
हो। त्यो यहाँ तर के छ भने लाख करोड हान्ने बाँचिरहेको छन्, भने अरब हान्ने बाँचिरहेको छन्, करोडमा मात्रै खेल्ने विचार रविलाई फसाइदिएका छन्। रवि भ्रष्टाचारी होइनन् भनेर म भन्न सक्दिनँ, तर सत्तामा बसेका भन्दा उनको भ्रष्टाचारको सङ्ख्या एकदम न्यून छ क्या, थोरै छ। उनले त होइन नै भन्छन् फेरि, होइन, हामी चाहिँ होइन नै भन्ने कुरामा समर्थन उनलाई गर्दैनौँ। त्यो सहकारीसँग न्युज 24 छोडेर त्यो ठुलो भाग खानालाई किन जानु पर्थ्यो त्यहाँनिर? सहकारीको पैसा यस्तो हुन्छ थाहा पाइ पाइ, अब थाहा थिएन र मलाई थाहा छैन भन्ने उसले जतिसुकै भने पनि भित्र उनको मन नेगेटिभ थियो, त्यही भएर उनी त्यहाँ गएकै हुन्। यहाँ नेपालमा पेलेर जे पनि हुन्छ, अमेरिकामा पो हुँदैन त भनेर यहाँ आएकै हुन्, पेलेर गरेकै हुन्। यसमा चाहिँ दुई मुद्दा छैन, तर प्रमाण हामीसँग छैन। मन
भनेपछि डाक्टर साहबले भन्नुहुन्छ निष्कर्ष स्वरूप भन्न सकियो राजसभा भनेको नयाँ पण्डित हो।
होइन, फेरि सबै पण्डितलाई गाली गर्नु हुँदैन, फेरि पण्डितहरू जाग्छन् फेरि। हेर्नुहोस्, पण्डित भनेको कस्तो भने नक्कली पण्डित, नयाँ नक्कली पण्डित हो।
त्यही त नयाँ नक्कली पण्डित।
सब सक्कली पण्डित फेरि राम्रो छ नि यहाँ नेपालमा धेरै छ, धर्म गरेर बसेको छ नि त।
आस्था भएकाले त धर्मै गरेर बसेको हुन्छ नि।
अब तर तपाईँले त्यो उसको एउटा अमिर खानको फिल्म एउटा हेर्नुभएकै छ, ऊ चाहिँ माथिबाट झरेर आउँछ अनि त्यो देउताहरूको बारेमा देखाउँछ नि उसले त्यो। अब त्यति तल गएर हामी कुरा नगरौँ, किनभने हामी आस्तिक समाजवाद चाहने मान्छे, रीतिरिवाज परम्परा संस्कृतिहरूलाई जोगाउनुपर्छ भन्ने मान्छेलाई अब त्यो बचाउनुपर्छ। तर रीतिरिवाज बचाउने नाउँमा हेर्नुहोस् न, पशुपतिमै भ्रष्टाचार भएछ, कात्रोमै भ्रष्टाचार भन्ने न्युज आउनु थाल्यो। कसरी मुख देखाउँछन्?
त्यो शब्दमा त्यही त भयो, शब्दमा त्यही त भयो, अहिले त्यसैको त चर्चा छ।
त्यसैको अनि कसरी घरमा मुख देखाउँछन् होला हौ तिनीहरू? हेर्नु त, त्यो कहिलेकाहीँ फिल्ममा डनहरू हुन्छ नि, सुन्न, कहिले त्यही त, कहिलेकाहीँ फिल्मका डनहरूले आफू गोप्य तरिकाले ग्याङ बनाएर बसेका हुन्छन्, घरमा छोराछोरीलाई भन्दैनन् नि त।
बाँचुन्जेल त बाँचियो बाँचियो, मरेपछि जाने ठाउँमा पनि
कति छोराछोरी आयो भने अर्को एकदम छोराछोरीसँग चाहिँ एकदम साधु जस्तो व्यवहार गर्छन्, तर आफ्नो व्यवहार फेरि छोड्दैन त्यो डनको प्रवृत्ति। ठ्याक्कै त फिल्मको त्यो फिल्म चाहिँ नक्कली हो, त्यसको असली सक्कली के अरे यहाँ अभिनय गर्ने चाहिँ नेपालमा नेताहरू छन्। हेर्नुहोस् है, अब अनि सकिन्छ भनेपछि नेपाल भ्रष्टाचारीहरूको उर्वर भूमि हो भन्ने कुरा कुन दिनदेखि विश्वले भन्न सक्छ, भन्न थाल्छ। हेर्नु, त्यही त भन्न थाल्छ, यो बाँकी छ, हुन्छ पनि जस्तो लाग्छ।
त्यति मात्रै बाँकी छ।
किनभनेदेखि जनताहरूले 5 वर्षमा मौका पाउँछन्, तर दही चिउरा खान्छन् अथवा त्योभन्दा महँगो कुराहरू खान्छन् र फेरि बिर्सिन्छन्। जनता जनार्दन नजागेसम्म नेपालमा केही हुनेवाला छैन। भ्रष्टाचारको विरुद्धमा भोट मात्रै नहालिदियो भने पनि भ्रष्टाचारीहरूलाई, त्यही तपाईँले आज संसदमा हिजो बोलेको कुरा नि कुरा गर्दा पाप लाग सराप दिएको जस्तो हारुन् भनेर उनको सरापलाई सबैले मन लिने हो भने, र मैले के देखेको छु भने हर्क साम्पाङ, बालेन, कुलमान घिसिङ अथवा गोपाल हमाल अथवा चन्द्र भण्डारी, सुनिल शर्मा, दुर्गा प्रसाई यस्ता 10 जना मान्छेहरूले एक ठाउँमा जसरी ल्याउन सक्छ, उनीहरूले कार्यकारी राष्ट्रपति भने पनि कार्यकारी प्रधानमन्त्री भने पनि दुईटा मध्ये एउटा चाहिँ गर्नुपर्छ। ती 10 जनाले जसलाई कार्यकारी बनाउन खोज्छन् देशभरि मान्छेले भोट त्यहाँ खर्लप्पै हान्दैछन्, सबले एकपल्ट दिउँ चान्स भन्छन्। तर अब यहाँ के छ भनेदेखि तत्कालको लागि बालेन शाह, हर्क साम्पाङ, सुनिल शर्मा, दुर्गा प्रसाई, चन्द्र भण्डारी, होइन, यस्तो तपाईँलाई जुन मान्छेहरू हेर्नु हामीले सब विविधता पनि ल्याउनु पऱ्यो। यी अथवा कुलमान घिसिङ अनि अर्को हाम्रो आँखाको
डाक्टर सन्दुक
सन्दुक रुइन, उहाँले पनि त्यो किन कहिलेकाहीँ सामाजिक रूपमा आह्वान गरेर मान्छन् मान्छेहरूले, उहाँलाई त भगवानै मान्छन् मान्छेले। हो, त्यो यी सबै यस्ता खालका फिगरहरू 10 जनालाई एक ठाउँमा राखेर कुनै सङ्कल्प गराउन लगाउने, व्हाइट पेपर साइन गराउने, एउटा व्हाइट पेपर निकालेर यसअनुसार हामी जाने भनेर कुरा गर्ने हो भने यहाँ केही हुनसक्छ, होइन भने त खानदानी रोग लागेको छ, गैल भैँस पानीमै पटु सहित हुन्छ।
गैलो भैँस पानीमा।
हेर्नुहोस्।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।